के हो सर, के हो सर?
एक महिनादेखि अड्किरहेछ। जेठ 18 गते, जेठ 5 गते नयाँ श्रेष्ठ कायम गराएँ। त्यही श्रेष्ठ कायमले अहिले पनि श्रेष्ठ कायम गराएँ, शनाखत गराएँ अनि रुजु भइसक्यो, मोड भिडिसक्यो। तर जेठ 18देखि अहिले गएर चाहिँ तपाईँको आज जेठको 10 गते भइसक्यो, 11 गते कति भइसक्यो है। मेरो फाइल चाहिँ एक महिनादेखि दगुरिरहेको छु। एक महिना म मेडिकल व्यवसायी हुँ, मेरो दोकान छ। म 18 दिनदेखि दगुरिरहेको छु है। 12-13 दिन त्यो, 10 दिन यो सब छ, यहीँ छ तपाईँले यहीँ छ।
कागज प्रमाणहरू सबै तपाईँको सबैको छ?
एकछिन सर, तपाईँ बोल्नु होला, पछि बोल्नु होला। यी हेर्नुहोस् सर, यसमा हेर्नुहोस्, तपाईँको मस्यौदा तयार गर्ने रामकुमार यादव, मेरो 74 26 नागरिकता नम्बर हो। अनि त्यस पछाडि यो फाइल हेर्नुहोस् है सर, यो 83 साल जेठ महिना 5 गते नयाँ श्रेष्ठ कायम भयो।
तपाईँको कागज के पुगेको थिएन यहाँ?
यहाँ कागज पुरै पुगेको छ। यी हेर्नुहोस्, शनाखत भइसक्यो, रुजु भइसक्यो, मोड भिडेको यहीँ लेखिएको छ।
के कारणले रुक्यो त सर यो?
अब यो अब उहाँहरूले हाकिम साहब र हाम्रो ओली साहब हुनुहुन्छ।
के कारणले हो सर यो रुकेको भनिदिनु भयो?
यो फाइल अहिले उहाँले ल्याउनु भएको छ सर, म कहाँ थिएन कि यो फाइल, बिहान खोज्न आउनु भएको थियो म कहाँ। यो फाइल तपाईँले मलाई माग्नुभयो।
यो फाइल तपाईँसँग थियो?
यो फाइल मैले हिजै चाहिँ उहाँको टेबलमा छोडेँ। एकजना धामी सर हुनुहुन्छ, उहाँले भन्नुभयो मलाई छोडेर जानु, बिहान फर्स्ट आवरमा गराइदिन्छु भनेर। तर उहाँको त्यो फाँट होइन, उहाँ नारायणपुर फतेहपुर कुन फाँटको हुनुहुन्छ, बागेश्वरी फाँटको हाम्रो ओली साहब
यो 81 बिहान आउँदाखेरि उहाँले मेरो फाइल दिनु भन्नुभयो।
उहाँ सर हुनुहुन्छ।
मलाई यो फाइलको जानकारी थिएन, मैले खोजेँ यो फाइल हो कि नै, खोज्दाखेरि तपाईँको फाइल टेबलमा छैन। त्यसपछि तपाईँको फाइल यहाँ छैन भनिसकेपछि अहिले फाइल ल्याएर हाकिम साहब कहाँ आउनुभयो रहेछ। यो फाइल कोसँग थियो तपाईँको, को देख?
धामी सरसँग।
अनि धामी सर कहाँ फाइल छोड्नुभयो फरक ठाउँमा फाँटमा, अनि मलाई आएर फाइल खोज्दै हुनुभयो, मैले फाइल पनि खोज्दै हो।
त्यो तपाईँको दोष होइन।
त्यो
उहाँको के छ प्रक्रिया मिलाएर उहाँलाई चाहिँ सहजीकरण गरिदिनु पर्यो सर, है त।
यो फाइलै हेर्न पाएको छैन उहाँले, म कहाँ छोड्नु पर्यो क्या यो फाइल, मलाई छोड्नु पर्यो।
ल ल ल
उहाँले आज चाहिँ भर्खरै शनाखत गराइ आउनु भएको छ माथिबाट, हेर्नु त जति जे होला यी 9 गते हाल्नु भएको रहेछ होइन।
शनाखत हिजोको हो डेट सर, यी शनाखत डेट हेर्नुहोस्, हिजो 9 गते भयो, आज 11 गते भयो।
हो ठिक छ, तपाईँ ठिक छ त्यो भन्नुहोस्, आएर चाहिँ फाइल छोड्नुहोस्।
अब निर्णय किन लेखिन्न त्यो मैले बुझेन।
फाइल तपाईँसँग भयो भने हामी निर्णय लेख्न मिल्दैन के
फाइल त बाबा म 3 दिनदेखि दौडिरहेको छु,
कति अब यो काम कति दिनमा काम हुन्छ सर?
होइन। काम त यो प्रकृति हेर्ने हो भने छिटै भ्याइनेछ, तर ठाउँमा हुनु पर्यो क्या फाइल।
वान डे वान फाइल होइन र सर।
फाँटभन्दा फरक ठाउँमा गयो भने अब भेटिन्न नि त, मेरो ठाउँमा खोज्नुहुन्छ आएर। मेरो तपाईँको फाँट हो भन्नुभयो, मैले खोजिदिएँ, तर म कहाँ छैन फाइल होइन।
तपाईँले सर 73 सालको
फाइल नभए
कमजोरी कसको हो यो?
डाइटमा आउनु होला, सुब्बा साहब मिनबहादुर थापा हुनुहुन्थ्यो, उहाँले के गर्नुभएको थियो त्यो यहाँ रेकर्ड होला।
कमजोरी त उहाँले अर्को ठाउँमा छोड्नुभयो, अब चाहिँ म कहाँ आएर खोज्नुभयो, मलाई पनि थाहा भएन त्यो कुरा।
सिडिओ साहब एसपी साहब आउनुभएको थियो, मै रामकुमार यादव यहीँ टेबलमा बोलाएको थिएँ सबैले, मिनबहादुर थापा सुब्बा हुनुहुन्थ्यो।
यो मिसप्लेस भयो, कमजोरी नभनौँ यसलाई उहाँले चाहिँ फाँट तोकेको फाँटमा नछोडेर अर्को ठाउँ गएर मिसप्लेस हुँदाखेरि फाइल नभेटिएको बिहान कुरा यति
अब काम हुन्छ होइन सर यो?
त्यही हो, क गराउन आएको थियो, एक महिना घुमाउनु भएको थियो।
हुन्छ नि, उहाँले छोडिदिएको भए त भाइ हिजै नै हुन्थ्यो नि।
ल सर, सेवाग्राहीको काम चाहिँ गरिदिनु पर्यो है त।
अत्यधिक चाप हुँदा हुँदै पनि हामीले काम चाहिँ लगभग लगभग यस्तो काम 1-2 दिनमा भ्याउने नै गरेका छौँ क्या। यो जति हामी राख्छौँ नि काम राख्यौँ भने हामीलाई नै समस्या हुन्छ क्या, भोलि चाहिँ फाइल निम्टाउनै गाह्रो
अब हामीले बोकेनौँ भने सरलाई बुझायौँ, सरलाई बुझाउँदा हामीलाई थाहा छैन, कैयौँजनाको फाइलै हराएछ।
यस्तो छ क्या।
नागरिकता यहीँ हराएको तपाईँले खोज्नुलाई माथि गएर सेवाग्राहीको फाइलै हराइहाल्छ।
मलाई बुझाइ नभन्नु होला है,
अनि सुरुदेखि प्रोसेस गर्नु पर्यो, गाविसदेखि दगुरेर 6-6 महिना नारायणपुरदेखि आएका यहाँ त अब रातिपारीको छन् नि, यहाँ त होटलमा बसेर महिनौ दिनसम्म 10 रुपियाँको काम 10,000 खर्च गरिरहेछन् है सेवाग्राहीले।
होइन, यहाँको समस्या केही होइन, यसलाई समस्याको रूपमा नलिउँ, गलत ठाउँमा फाइल गएको हो, यति हो।
यो चाहिँ स्वतः हो।
ल सर, ल ल ल, हजुरको काम चाहिँ हुन्छ भन्नुभएको छ सरहरूले। हजुरले चाहिँ सहजीकरण गरिदिनु पर्यो यो विषयमा है त। ल सर, यो कुरामा हजुरहरूले पनि जिम्मेवार भएर काम
कोअर्डिनेसनको लागि
गयो, मलाई खोज्नुभयो, त्यही भएर
गरिदिनु पर्यो है त।
नै, कोअर्डिनेसनको लागि
मिसप्लेस भएको हो।
ल सर, ल ल, हुन्छ हुन्छ, धन्यवाद ल।
सधैँ तयार हुन्छौँ हामी त, नागरिक हौँ, सेवा दिने हो। उहाँ।